प्रेग्नेन्सीमा के कुरा खान मिल्छ, के कुरा खान मिल्दैन, आज त्यसको बारेमा कुरा गरौँ। नमस्ते, म डाक्टर नेहा हुँमागाँई, इन्दिरा आइभीएफ नेपालबाट। प्रेग्नेन्सीमा तपाईँले मोस्टली सधैँ जसरी नै हेल्दी खानेकुरा खानु पर्यो। मेनली तपाईँले आफ्नो प्रोटिन इन्टेक बढाउनु पर्यो, होइन? यदि तपाईँहरू नन भेजिटेरियन हुनुहुन्छ भने तपाईँहरूले अन्डाहरूको मात्रा बढाउनु पर्यो, होइन? प्रोटिन बढाउनु पर्यो। र यदि भेजिटेरियन हुनुहुन्छ भने प्रोटिनको सोर्स जस्तै दालहरू त्योहरू खानु पर्यो, होइन? सँगसँगै प्रेग्नेन्सीमा तपाईँले डिहाइड्रेसन हुन दिनु भएन, पानीको मात्रा पनि बढाउनु पर्छ, होइन? अनि तपाईँले प्रेग्नेन्सीमा धेरै कन्स्टिपेसन हुने गर्छ, त्यसले गर्दाखेरि तपाईँले अलिकति सागसब्जीहरू, आफू तरकारीको मात्रा बढाउनु पर्यो, हरियो सागसब्जी, तरकारीहरू धेरै बढाउनु पर्यो ताकि तपाईँको खुलेर स्टुल पास होस्, होइन? अर्को प्रेग्नेन्सीमा तपाईँले ध्यान दिनुपर्ने चिजहरू भनेको चाहिँ एकदम कार्बोहाइड्रेट मात्र धेरै खाने होइन, होइन? मेन प्रोटिन सबै ब्यालेन्स मिल खानु पर्यो। अरू तपाईँले एकदम एक्सेस केही गर्नु पर्दैन, तपाईँले जुन खाइरहने क्वान्टिटी हुन्छ त्यसमा अलिकति प्रोटिनको अमाउन्ट बढाउने हो। नखाने कुराहरूमा तपाईँले पपाया अभोइड गर्नुपर्छ। सँगसँगै तपाईँले एउटा चाहिँ पाइनएप्पल, रिसर्चहरूमा देखिएको छ कि पपाया र पाइनएप्पल चाहिँ प्रेग्नेन्सीमा खानु हुँदैन भनेर, होइन? अरू त्यस्तो रेस्ट्रिक्सन केही पनि छैन, तपाईँले मोडरेट तरिकाले अलिकति खानेकुरा बढाए हुन्छ र प्रोटिन इन्टेक चाहिँ बढाउनुपर्छ।